असुविस्ता छ र बर्खामा हाम्रो यो पुल बाँसको पुल छ, त्यो बाँसको पुलले गर्दामा धेरै यहाँनिर मानिसहरू कति दुःखित छ र यो पुल दिन मान्छे दुई तिनजना बगाएर पनि गइसकेको छ। र हाम्रो यो मालटार, टबिटार, सिबिटार, खरसाङ, मानादी जाने हाम्रो यही बाटो हो। र स्कुले नानीहरूलाई पनि धेरै असुविस्ता छ। बर्खामा मानादी स्कुल, हाई स्कुल पढ्नेहरू छ र अन्त हामीलाई धेरै असुविस्ता छ। कुनै डिपार्टमेन्टले हेरिदिनु हुन्छ कि भन्ने हामीलाई धेरै आशा राख्छौँ। जिटिए क्षेत्र चेयरम्यान अनित थापा ज्यूलाई पनि हामी यो हाम्रो धेरै अब जिटिए क्षेत्रले हामीलाई गरिरहेको छ सपोर्टहरू पनि र उहाँले पनि श्री अनित थापाज्यूले पनि हामीलाई हेरिदिनु भन्ने धेरै धेरै आशा छ र धेरै धेरै नै आशा छ।
सेन्ट्रल कमिटीको एउटा एक्जिक्युटिभ बडीको मिटिङ भएको थियो होइन। र विशेष कुरा चाहिँ के भने भाषा दिवसको विषयमा। भाषा दिवस त गइसक्यो 20 तारिक अगस्तमा है। र पनि अब त्यति बेला यो कोभिड-19 को लकडाउनले गर्दा हामीले मनाउन सकेन सधैँ वर्ष चाहिँ। र यसपालि हामीले जसै हुन्छ 22 तारिक चाहिँ अब सेन्ट्रल कमिटी अफिसमा चाहिँ मनाउनुपर्छ भन्ने एउटा सरसल्लाह गरेर मनायौँ होइन। र सर्वप्रथम चाहिँ के छ भने भाषा आज 28 वर्ष भाषाले मान्यता पाएको 28 वर्ष भइसक्यो होइन। र यो भाषाको जुन चाहिँ अब भाषा भन्ने नेपाली भाषाले मान्यता पाएको त्यसलाई हामीले सरकारी तौरमा युज गर्नु सकेको छैन, इम्प्लिमेन्ट गर्नु सकेको छैनौँ। त यसको रिजनहरू के के छ, कस्तो कस्तो छ भन्ने कुराहरू अब हामीले तर्क वितर्क गऱ्यौँ। र हाम्रो गोर्खालीको अल इन्डिया गोर्खालीको पक्षबाट भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ आज भाषाले मान्यता पाएको 28 वर्षबाट 29 वर्षमा टेकिसक्दा पनि हामीले यो भाषालाई किन चाहिँ अफिसियली ल्याङ्ग्वेज बनाउन सक्दैनौँ? र हाम्रो एउटा सोचाइ, हामीले एउटा गर्छु भनेको छु, जति पनि अफिस गभर्मेन्ट अफिसहरू छ र जति पनि जिटिएको अन्डरमा अफिसहरू छ उहाँहरूलाई हामीले एउटा मेमोरेन्डम चढाउने, पर्सनली गएर भेट्ने पनि, एउटा मेमोरेन्डम चढाउने पनि। र आजसम्म हामीले भाषाको प्रयोगहरू किन गर्न सकेको छैनौँ? आज कोही पनि व्यक्ति विशेषहरू अफिसमा जान्छन्, बिडिओ अफिस जान्छन्, एसडिओ अफिस जान्छ, डिएम अफिस जान्छ, जहाँ पनि कुनै पनि अफिसमा जान्छ, तर हाम्रो भाषाको प्रयोग हुँदैन क्या। एउटा सानोभन्दा सानो एउटा एप्लिकेसन पनि हामीले इङ्ग्लिसमा लेख्नु बाध्य भइरहेको छ। त्यसले गर्दा फेरि अब जिटिएको हामी चिफ के अरे हाम्रो अनित थापालाई पनि हामी भन्छौँ, आज यो मिडिया मार्फत पनि भनिरहेको छु, हुनसक्छ हामी भोलि गएर मेमोरेन्डम पनि दिन्छौँ उहाँसँग गएर। र जति सक्दो आज जति पनि विभागहरू, म्याक्सिमम् विभागहरू चाहिँ जिटिएको अन्दरमा पर्न गएको छ। र यो भाषालाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ तपाईँहरूले इमिडिएटली पहल गर्नुहोस् र भाषाको मान्यता जुन पाएको छ त्यसलाई हामीले युटिलाइज गर्न सक्यौँ। दाजुभाइले एउटा नेपालीमा एउटा एप्लिकेसन लेख्न सकोस् भन्ने कुराहरू हाम्रो सोचाइ। हामीले यो कुनै गर्छौँ, डिएमए अफिसमा गएर भोलि एउटा मेमोरेन्डम दिन्छौँ, एसडी अफिसमा गएर दिन्छौँ, यो सबै कुरा हामीले गरेका छौँ गोर्खाली पार्टीले। र सर्वप्रथम 20 अगस्त 1992 मा जति बेला भाषाको आन्दोलनमा शहीद भएका थिए तीनजना व्यक्ति, एकजना छ कृष्ण सुब्बा, अर्को छ सुदन शर्मा र अर्को छ देवराज शर्मा। उहाँहरूलाई पनि आज हाम्रो सेन्ट्रल कमिटीको तर्फबाट उहाँहरूलाई श्रद्धाञ्जली चढाइयो। र आउँदो दिनहरूमा पनि भाषाको प्रयोगमा गोर्खालीले सधैँ नै अग्रिम पन्थ लिएर काम गर्नेछ भन्ने अब जुन मैले एउटा आजको सेन्ट्रल कमिटीमा वक्तव्य राखेँ, यहाँ सबै सेन्ट्रल कमिटीको हाम्रो सचिव पनि सदस्यहरू हुन्छ, उहाँले यसलाई एक्सेप्ट गर्नुभएको छ। र भाषाको विषयमा वृत्तान्त त म भन्न सक्दिनँ कतिवटा कुराहरू। र हाम्रो यहाँनिर भाइस प्रेसिडेन्ट हुन्छ, उहाँलाई चाहिँ अलिकति ज्ञान बेसी भएको कारणले उहाँबाट अलिकति जनता समक्ष चाहिँ उहाँले भनिदिन्छु भनी म उहाँलाई निवेदन गर्दछु।
पार्टीले सबैभन्दा ठुलो कुरो एउटा हामी खारेज गर्ने माग गर्छौँ। त्यो चाहिँ के हो भने 1961 सालमा नेपाली भाषाले मान्यता पाएको थियो सरकारी भाषाको रूपमा, तर only for three hill sub division भनेर गरेको थियो। त्यस बेलाको लागि ठिकै थियो होला, तर 1978 सालमा जति बेला पश्चिम बङ्गाल विधानसभाले नेपाली भाषालाई चाहिँ आठौँ अनुसूचीमा मान्यता दिनुपर्छ भनेर सिफारिस गरेको थियो, त्यस बेला पूर्व नेतृत्व हाम्रो दार्जिलिङको देवप्रकाश राई जीवित हुनुहुन्थ्यो। त्यस बेला उहाँले विधानसभामा एउटा कुरा उठाउनु भएको थियो, अब भाषाले चाहिँ भारतीय स्तरमा आठौँ अनुसूचीमा मान्यता प्राप्त गर्नको निम्ति बङ्गाल सरकारले पनि यसलाई मान्यता दिइसकेपछि अब यो थ्री हिल सब डिभिजन भन्ने कुरा चाहिँ खारेज हुनुपर्छ भनेको थियो, तर आजसम्म त्यो खारेज भएन। अर्को कुरो 1992 20 तारिकको दिन भाषाले मान्यता पायो। भाषाले मान्यता पाएपछि सिक्किम राज्य पनि गदगद भयो, दार्जिलिङ पनि गदगद भयो। दार्जिलिङको एउटा मुटु नेपाली साहित्य सम्मेलन, जहाँ चाहिँ सरकारबाट धेरै कुरोको उपलब्धिहरू पाइन्छ, त्यो सम्मेलनले नेपाली भाषालाई आठौँ अनुसूचीमा मान्यता पाएपछि यसलाई कसरी प्रयोग गर्नुपर्छ त्यसको लागि कहिले प्रयास गरेन। अनि सिक्किम सरकारले जसको नेतृत्वमा नेपाली भाषाले मान्यता प्राप्त गर्यो, स्वर्गीय भण्डारीज्यूले पनि सिक्किममा आजसम्म आठौँ अनुसूचीमा मान्यता पाएको भाषालाई प्रयोगमा ल्याउन सकेको छैन। दुःखको कुरो, दार्जिलिङमा विभिन्न विभागमा पश्चिम बङ्गाल सरकारले नेपाली भाषा प्रयोग गरोस् भनेर नेपाली भाषाको टाइपराइटरहरू हजारौँको सङ्ख्यामा ल्याए। त्यस बेला दार्जिलिङको विद्यार्थीहरू जसले चाहिँ 10 क्लास 12 क्लास ग्रेजुएसन गरेर पढ्नेहरू नेपाली टाइपराइटर सिकेर उनीहरूले प्रमाणपत्रहरू पनि लिए। अब हामी नेपाली भाषाको टाइपराइटर सिकेर जुन भाषाले मान्यता पाएको छ यसको आधारमा हामी नोकरी पाउँछौँ भन्ने ठुलो अपेक्षा बोकेको थियो। त्यो अपेक्षाहरू सपनाको सपनामै रह्यो। अनि कसैले पनि त्यसलाई कसरी हुन्छ यसलाई इम्प्लिमेन्ट गरौँ भन्ने कसैले पनि चेष्टा गरेन। अनि त्यस बेलाको अवधिदेखि यता गोर्खाली पार्टीको अवस्था त गम्भीर थियो, तपाईहरू सबैलाई विदितै छ। यो सबैको दुश्मन जस्तो यो गोर्खाली पार्टी, यही गोर्खाली पार्टीको अफिस 3-3 पल्ट तोडियो, गोर्खालीको नेताहरूमाथि आक्रमण गरियो, गोर्खालीको नेताहरूको हत्या गरियो। त्यसकारण शिथिल भएर गयो गोर्खाली। र आज हामी चिन्तन गर्छौँ यो नेपाली भाषालाई कसरी हुन्छ इम्प्लिमेन्ट गर्नु। यो इम्प्लिमेन्ट गर्न हामीले सक्यौँ भने हाम्रो पढेर बसेको भाइ बहिनीहरूले काम पाउन सक्छ। काम पाउनु सक्यो भने उनीहरूको आर्थिक अवस्था बलियो हुन्छ। त्यति मात्र होइन, हाम्रो भाषाको उन्नति भएर जान्छ। यही भाषा हो हाम्रो जातिको सबभन्दा ठुलो हतियार। यही भाषाको आधारमा हामी सभ्य हुने बाटो पाउँछौँ। र अब उपरान्त चाहिँ आजको हाम्रो जुन सभा बसेको थियो, यो सभामा हामीले चर्चा गऱ्यौँ र अब उपरान्त हामी सरकारलाई पनि लेख्छौँ, पश्चिम बङ्गाल सरकारलाई, र सरकारले पनि यो भाषा इम्प्लिमेन्ट गर्ने अनुमति दिए जाओस् र यहाँको प्रशासनहरूलाई पनि हामी बिन्ती चढाउँछौँ र उहाँहरूले पनि कोसिस गर्नु निश्चय नै गर्छ होला भन्ने हामीले आशा बोकेका छौँ।
यो 28 वर्ष तपाईँले जुन चाहिँ कुरा गर्नुभयो भाषा मान्यताको है, तर प्रयोगमा आउन नसकेको के कारण होला? यसको लागि दायी को छ? सरकार पक्ष दायी छ अथवा हामी आफै चाहिँ यो प्रयोग यसलाई प्रयोगमा नल्याउनुको लागि जिम्मेवार छ, के लाग्छ?
यो 28 वर्षको अवधिभरि हामीले हाम्रो भाषालाई उपयोगमा ल्याउन नसक्नु सरकारको कमजोरी मलाई लाग्दैन, कमजोरी चाहिँ हाम्रै लाग्छ। हामी नै अग्रसर भएर आफ्नो भाषालाई अघि बढाएर आफ्नो भाषालाई इम्प्लिमेन्ट गराएर यसको पाउनुपर्ने उपभोगहरू थुप्रो सुविधाहरू छ, त्योहरू हामीले उपभोग गर्ने हामीले नै चेष्टा गरेनौँ।
अर्थात् हामी चुक्यौँ।
यो चाहिँ हाम्रो दुःखको कुरो छ। हामी चुक्यौँ एकदमै।
यो अब तपाईँले जुन चाहिँ यो राज्य सरकारलाई, जिल्ला प्रशासनलाई जुन चाहिँ भाषाको एउटा प्रयोगमा ल्याउने जुन चाहिँ तपाईँहरूले स्मारक जुन चाहिँ पत्र बुझाउनुहुन्छ, त्यो कुन भाषामा लेखिएको हुन्छ?
हामी त सरकारलाई त लेख्नुपर्ने त अब नेपालीमै लेख्नुपर्ने हो, तर अब उनीहरूले हाम्रो भाषा बुझ्छ कि बुझ्दैन, यो बडो एउटा ठुलो कुरो छ।
हौ, त्यो कमजोरी त हाम्रो त भाषा बुझ्छ कि बुझ्दैन भने कमजोरी हाम्रो।
यो कमजोरी
उसो भए जो तपाईँले भन्नुभयो यो भाषा हामीले मान्यता पाइसक्यो 28 साल भयो आज, तर आजसम्म पनि यसको सही रूपमा प्रयोग हुन सकेको छैन भन्ने जो तपाईँले भन्नुभयो र यसको दायी खुदी हामी नै हो भनेर तपाईँले एक्सेप्ट पनि गर्नुभयो।
हो, पक्कै हो।
उसो भए प्रशासन र जिटिएलाई पत्रचार गर्नुको औचित्य के रह्यो?
त्यो चाहिँ अब के भयो भने दार्जिलिङको छुट्टै राज्यको माग, गोर्खाल्यान्डको माग, यो मागहरूले गर्दाखेरि चाहिँ भाषाको जुन चाहिँ अवस्था छ आजसम्म त्यो गम्भीर अवस्थामा बस्यौँ, हामी चुक्यौँ। यो कारणले हो।
होइन,
भाषालाई हामीले कहिले पनि अगाडि बढाउने कसैले पनि चेष्टा गरेनौँ।
मैले तपाईँसँग जान्नु चाहेको कुरो कि जो भाषाको प्रयोग हुनु नसक्नु मेन दायी हामी नै हो भनेर तपाईँले एक्सेप्ट गर्नुभयो। जबकि एक्सेप्ट गरिसकेपछि यो फेरि प्रशासनलाई पत्रचार गर्ने अनि जिटिएलाई पत्रचार गर्ने औचित्य के रह्यो?
औचित्य चाहिँ के रह्यो भन्दाखेरि चाहिँ आज हामीले आठौँ अनुसूचीमा पाएको मान्यता पाएको भाषालाई हामी उपयोगमा हामीले कुनै प्रकारको चेष्टा गरेनौँ त अब उपरान्त चाहिँ अब हामीले गर्ने चेष्टा गर्दैछौँ र त्यो औचित्य चाहिँ अब हामीले पुरा गर्न
अच्छा दाजु, यो प्रशासनलाई पत्रचार गर्नुको साटो यो विषय लिएर जनचेतनाको अभियान तपाईँहरूले छेड्नु भए त्यो अलि उत्तम हुन्थेन र?
कोसिस गर्दैछौँ। त्यो पनि कुरा छ।
हजुर
आज जस्तै विभिन्न स्कुल दार्जिलिङमा प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुल कलेजहरू छ, त्यहाँ पनि हामी पत्रचार गर्छौँ।
हजुर, अच्छा, अच्छा।
तर यहाँ मात्रै पत्रचार गरेर उनीहरूले यसलाई इम्प्लिमेन्ट गर्दैन।
तर दाजु
जबसम्म सरकारको आदेश हुँदैन तबसम्म यो यहाँ पालन गर्दैन।
एउटा कुरो छ, कतिपय एउटा अङ्ग्रेजी स्कुलहरू छ जहाँ चाहिँ नेपाली बोल्नेलाई फाइन तिराउँदैछ, जरिमाना तिराउँदैछ। यसमा तपाईँ के भन्नुहुन्छ? एकातिर भाषा प्रचारको कुरा गर्नुहुँदैछ, अर्को जो भाषा प्रयोग गर्नेलाई यो खालके जरिमाना गर्दैछ। यसमा गोर्खाली पार्टीको अडान के रहन्छ र भावी कार्यक्रम के रहन्छ यो विषय लिएर?
जुन स्कुलतिर अङ्ग्रेजी भाषा पढाउँछ, भाषाको कुरो यस्तो कुरो हो कि हामी नेपाली हौँ, हाम्रो भाषा नेपाली हो भनेर हाम्रो नेपाली मात्रै भाषा जान्नुपर्छ भन्ने छैन, अरू भाषाहरूको ज्ञान पनि हामीलाई हुनुपर्छ। त्यो एकदम सत्य कुरो हो। तर हाम्रै ठाउँमा आज नेपाली भाषा चाहिँ पढाउनु हुँदैन भनेर भन्छ भने त्यसको चाहिँ हामी विरोध गर्छौँ।
होइन, पढाउनु हुँदैन होइन, जहाँ अङ्ग्रेजी स्कुलतिर पनि नेपाली भाषाको किताबहरू पढाइँदैछ, तर कतिपय स्कुलहरू यस्ता छन् जहाँ चाहिँ नेपाली बोल्ने विद्यार्थीहरूलाई जरिमाना गरिँदैछ। यसमा गोर्खाली पार्टीले
त्यो जरिमाना
के कस्तो योजनाहरू बनाएको छ?
त्यो त मैले आज प्रथमपल्ट सुन्दैछु,
नेपाली भाषा बोल्दा जरिमाना गर्छ नि, त्यो चाहिँ हाम्रोमा कम्प्लेन अहिलेसम्म छैन,
यो।
कम्प्लेन आएको छैन, तर आयो भने तपाईँले गर्नुहुन्छ।
अहिलेसम्म कम्प्लेन छैन, लज भएको छैन। आयो भने अवश्य कुन चाहिँ स्कुलले गरेको त्यो चाहिँ कार्य हुन्छ।
अनि यो विषय लिएर हामी कदम अघि बढाउँछौँ।
बादमा कार्य भन्दा पनि एउटा।
हाम्रै ठाउँमा हाम्रो भाषालाई त्यो खालको विरोध गर्छ भने हामी बढाउँछौँ। हाम्रो 23वटा भाषाले भारतवर्षमा मान्यता पाएको छ आठौँ अनुसूचीमा, र प्रत्येक भाषाको अनुवाद गर्नु अरू भाषाहरूको विषयमा उनीहरूले चेष्टा गरेर उनीहरूको जातिहरूले नोकरीहरू थुप्रो ठाउँमा पाएको छ। जस्तै आज पार्लियामेन्टमा मात्रै, राज्यसभामा, लोकसभामा हेऱ्यो भने 23-23वटा भ्याकेन्सी क्रिएट गर्नु सक्छ। त्यो जनप्रतिनिधिको दायित्व हो। त्यो गर्नु सक्यौँ भने के हुन्छ भने हाम्रो भाइ बहिनीहरूले त्यहाँनिर कामदाम पाउनु सक्छ, एउटा कुरो। दोस्रो कुरो, त्यसको असर हाम्रो यहाँको जनजाति सबैलाई पर्छ र कम्पलसरी यो हाम्रो भाषा त यस्तो भाषा रहेछ भनेर बुझ्छ नि हो। आज त्यो प्रयास भएकै छैन। मैले अघि भन्दै थिएँ, दार्जिलिङमा साहित्य सम्मेलन छ, जुन साहित्य सम्मेलनको मार्फत चाहिँ साहित्य एकाडेमी पुरस्कारहरू पाइन्छ, भानु पुरस्कारहरू पाइन्छ, विभिन्न पुरस्कारहरू पाइन्छ। त्यस्तो संस्थाले पनि आज कुनै पनि दार्जिलिङको राजनीतिक पार्टीको नेतृत्वहरूलाई काम लाउन सकेको छैन।
दाजु, 2021मा बङ्गाल चुनावको कुरा चल्दैछ, घोषणा त भएको छैन तर कुरा चल्दैछ। यदि बङ्गाल विधानसभा चुनाव भएको खण्डमा गोर्खालीग पार्टीले पहाडको 3वटा सिटमाथि के कस्तो कार्ययोजना बनाएको छ?
काम हाम्रो कार्य योजना चाहिँ अहिले हामीले बनाइ चाहिँ हालेको छैनौँ भाइ है। तपाईँहरूलाई एउटा जानकारी दिउँ, 2017 नोभेम्बर महिनामा नवानामा एउटा मिटिङ भएको थियो। त्यो नवानाको मिटिङमा मैले भनेको थिएँ मुख्यमन्त्रीलाई, त्यसमा जम्मै पार्टीका नेतृत्वहरू थिए, 3वटा एमएलएहरू पनि थिए, जिटिए चलाउने नेतृत्वहरू पनि थिए, बङ्गालको चिफ सेक्रेटरी, होम सेक्रेटरी सबै थिए। मैले त्यति बेला मुख्यमन्त्रीलाई भनेको थिएँ, म्याडम तपाईँले दार्जिलिङलाई छुट्टै राज्य बङ्गालबाट विभाजन गरेर तपाईँको समयमा नै गरिदिनु भयो भने आजीवन तपाईँको गुणगान नेपाली जातिले गाइरहनेछ। तर आज तपाईँ भन्नुहुन्छ कि छुट्टै राज्य हुनै सक्दैन भने तपाईँले दार्जिलिङको नाम निम्ति लङ टर्म व्यवस्था तपाईँले तयार गरिदिनुहोस्। मैले यो कुरो भनेको थिएँ। त्यस बेला मैले यो पनि भनेको थिएँ, दार्जिलिङको जनताले बङ्गाल सरकारमाथि आस्था किन नभएको, यसको कारण चाहिँ छ, प्रथमपल्ट 1952मा फर्स्ट चुनाव भयो विधानसभाको, त्यस बेलाको मुख्यमन्त्री बीसी राईदेखिको आज तपाईँको समयसम्म दार्जिलिङमाथि राम्रो विचार गरेर दार्जिलिङ जनताको निम्ति तपाईँहरूले कुनै राम्रो व्यवस्था गर्ने प्रबन्ध गर्नुभएको छैन र लङ टर्म एउटा सेटलमेन्ट गर्नुको लागि तपाईँले चेष्टा गर्नुहोस् भन्दाखेरि मुख्यमन्त्रीले भनेको थियो, सबै पार्टीलाई आदेश गरेको थियो, यो नेक्स्ट मिटिङमा कस्तो खालको व्यवस्था चाहिँ पर्मानेन्ट गर्नु सकिन्छ यो विषयले सबैले आफ्नो आफ्नो तयार गरेर ल्याउनुहोस् भनेको थियो। तर नेक्स्ट मिटिङ पिन्टल भिलेजमा भएको थियो र पिन्टल भिलेजमा हुँदाखेरि कसै कुनै पार्टीले पनि ल्याएर तयार गरेर ल्याएन, तर हाम्रो गोर्खालीग पार्टीबाट चाहिँ म, विप्लव राई, पृथ्वी सुब्बा र प्रेसिडेन्ट भारती तामाङ हुनुहुन्थ्यो र हामीले पहिलेबाट तयार गरेका थियौँ। यो डेट छ 21/11/2017 को दिन पिन्टल भिलेजमा हामीले चाहिँ तयार गरेर बङ्गाल सरकारलाई मुख्यमन्त्रीको हातमा दिएको थियौँ। मुखबाट पठन गरेर त्यो सभामा सुनाएको पनि थियौँ र पृथ्वीराज सुब्बाको हातबाट यो मेमोरेन्डम चढाएको थियौँ। र यो लङ टर्म व्यवस्थाको निम्ति अहिलेसम्म कुरा चलेको चलेकै छ।
चुनाव भएको खण्डमा त्यो त अवश्य पनि सेन्ट्रल कमिटी डिसिसन लिन्छ।
अच्छा
यो नेक्स्ट यो मिटिङ नभयो भने अर्को मिटिङमा त अवश्य हुन्छ, हामी त्यसको फैसला गर्छौँ।
अच्छा, होइन, त्यो तपाईँहरूको सोच के छ, गठबन्धन या सिङ्गो?
तर अब एउटा नोट त्यो हामी भन्नु सक्दैन, त्यो हामीले भन्नु सक्दैन, किनभने सेन्ट्रल कमिटीको मिटिङमा सेन्ट्रल कमिटीले डिसाइड गर्छ।
होइन, हामी गठबन्धन त गर्नै हुँदैन।
अच्छा, गठबन्धन गर्नुहुन्न तपाईँहरू
तर गठबन्धन त त्यो अब हामी त्यो आफ्नो आएको, तर
मेरो आफ्नो विचार त गठबन्धन गर्ने पक्षमै छुइनँ।
भनेपछि तपाईँहरू सिङ्गो क्यान्डिडेट दिनुहुन्छ, पार्टी क्यान्डिडेट सिङ्गो तिनवटा नै।
त्यही नै गर्छु। हजुर, तिनवटा नै मेरो पर्सनल विचार, यो मेरो पार्टीको मिटिङमा राख्छु म एकदमै।
त्यो उहाँको चाहिँ पर्सनल विचार हो, तर पार्टीको सेन्ट्रल कमिटीको मिटिङ नभयो भने चाहिँ हामी केही पनि भन्न सक्दैन। अब जति बेला इलेक्सन कन्फर्म हुन्छ 21को, तब चाहिँ हामी मिटिङ गरेर त्यो फैसला गर्छ।